नमस्ते, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म चाहिँ हजुरहरूलाई नरम डोनटको रेसिपी सेयर गर्न लागिरहेको छु। तपाईहरूलाई यो सजिलो रेसिपी सायद मनपर्छ होला भन्ने मैले आशा राखेको छु। रेसिपी मन परे हजुरहरूले लाइक सेयर गरिदिनु होला प्लिज। डोनट बनाउनका लागि मैले लिएकी छु 800 ग्राम मैदाको पिठो। त्यसपछि डोनटलाई सफ्ट र नरम बनाउनका लागि मैले लिएकी छु यिस्ट। यो युज गर्छु। हजुरहरूले पनि यो पल्स मसलाको यिस्ट युज गर्न सक्नुहुनेछ। अब मैले लिएँ मनतातो दुध। मनतातो दुध पिठोमा थोरै थोरै हालेर मिक्स गर्ने। दुधलाई चाहिँ थोरै यिस्ट राखेको छु मैले अब। त्यसपछि मैले अब लिएको छु चिनी। स्वाद अनुसार हजुरहरूलाई कति मनपर्छ थपघट गर्न सक्नुहुनेछ। थोरै अब राखौँ नुन। नुन स्वाद अनुसार थोरै मात्रै हाल्ने। अब मैले लिएको छु थोरै तेल। तेललाई चाहिँ हालेर सबैतिर राम्रोसँग मिक्स गर्ने। सफा हातको सहायताले सबैतिर मिक्स गरेर हातले मिची मिची पिठोलाई भिजाउने। थोरै मनतातो पानी पनि मैले हालेको छु यसमा। अब 2 घन्टा जति यसलाई छोपेर राखौँ। हेर्नुहोस् त, फुलेर यो चाहिँ डबल भएको छ अहिले। अब म डोनट बनाउनुको लागि यसलाई रोटी बेलेको जस्तै गरेर बेल्न लागिरहेको छु। डोनटको सेप दिनका लागि चाहिँ मैले कोकको बोतल युज गरेको छु। ठुलो भाग र सानो भाग गरेर दुईचोटि काट्ने यसलाई। बोतलको रिङको भागले चाहिँ एकदम सजिलो र छिटो डोनट बन्ने हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो सेप बनेको छ, बराबरीको सबै। अब मैले कराईमा तातो तेल तताउन लागिरहेको छु। तेलमा चाहिँ डोनट म फ्राई गर्छु। अब सबै डोनट बराबरी एकै लेभलमा पाकिरहेको छ। डोनटलाई चाहिँ मिडियम फ्लेममा तताउनु पर्ने हुन्छ। धेरै हिट गऱ्यो भने डोनट डढ्ने सम्भावना हुन्छ धेरै। डोनट लगभग पाकिसकेको छ। तपाईहरूले पनि सजिलोसँग घरमा यसरी डोनट पकाएर खान सक्नुहुनेछ। आजको यो डोनटको रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। आगामी दिनहरूमा हजुरहरूलाई नयाँ रेसिपीको साथ पक्कै पनि आउनेछु। Thank you for watching. Bye bye.